परमप्रभुमा धन्यवाद चढाओ, परमप्रभुमा धन्यवाद चढाओ, उहाँको नाउँमा पुकारा गर, देश देशका मानिसहरूलाई उहाँका कार्यहरू प्रचार गर। उहाँको निम्ति गाऊ, उहाँको निम्ति स्तुति गाऊ, उहाँको सबै आश्चर्य कामलाई ध्यान देऊ। उहाँकै पवित्र नाउँमा तिमीहरू घमण्ड गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन सधैँ खोज। उहाँले गर्नुभएको उहाँका आश्चर्य कामहरू र उहाँको मुखको इन्साफ सम्झ। हे उहाँको दास अब्राहमको वंश, याकुबका सन्तान उहाँबाट चुनिएका हो। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, दयालु, अत्यन्तै दयालु, अति नै पवित्र जीवित परमेश्वर, तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि। प्रभु, आज तपाईँको छोरा छोरीहरूले जुन चाहिँ 9 बजे प्रभु आज तपाईँसँग प्रार्थना गर्नका निम्ति यो छुट्याइएको हाम्रो समयको दशांशलाई प्रभु तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। अनि साँच्ची नै हामी आज देश विदेशबाट हामी जोडिएका छौँ। अनि तपाईँले हामीलाई एउटै मन एउटै चित्तको बनाउनु भएको छ। अनि तपाईँको नाउँमा आउनेहरू चाहिँ साँच्ची नै धन्यको हो भन्नुभएको छ। प्रभु, हामी तपाईँको नाउँमा यो इन्टरनेट तर्फद्वारा हामी तपाईँको नाउँमा हामी भेला भएका छौँ। हामी एक एकको हृदयलाई तपाईँ जान्नुहुँदछ, हामी एक एकको सोच विचारलाई तपाईँ जान्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको दिनमा जति पनि हाम्रो गान्तोकको टिमबाट प्रभु आज वचनहरू सेयरिङ गर्नेछ, प्रेयरहरू लिड गर्नेछ, अनि जति जहाँ जहाँ ठाउँबाट जोडिनु भएको छ हरेकलाई बोल्नेलाई सुन्नेलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। वर्सिप गर्ने छोराको साथमा तपाईँ रहनुहोस् प्रभु, अनि प्रेयर लिड गर्ने छोरीको साथमा तपाईँ रहनुहोस्। अनि प्रभु हामी हरेकको हृदयहरूलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। जब पनि हामी परमेश्वर तपाईँको वचनहरू सुन्छौँ, हामी अन्तर्विन्तीहरू गर्छौँ, हो प्रभु हामी धेरैचोटि तपाईँको योग्यको हुँदैन, तपाईँले चाहेको जस्तो इच्छाको जीवन हामी बिताउन सक्दैनौँ। हामी एकदमै पश्चातापी भइकन प्रभु यो घडी हामी तपाईँको चरणमा आउँछौँ। हाम्रो पश्चातापको प्रार्थनालाई परमेश्वर बुबा तपाईँले सुनिदिनुहोस्। अनि यो सेवा सुरु अन्त तपाईँ परमेश्वरको निगाहमा राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना तपाईँलाई चढाउँदछु। कसैको फोनहरू डिस्कनेक्ट नभएको होस्, इन्टरनेटहरू प्रभु तपाईँको रगत लाउँदै यो बाहिर भइरहेको यो मध्यरातमा भइरहेको अन्धकारको शक्तिहरूलाई सबै भजन सङ्ग्रह 91 को एक दिनको 16 पद वचनलाई हामी क्लेम गर्दै आफ्नो आफ्नो घरमा त्यसको सुरक्षालाई बोल्दै यो सेवा सुरु अन्त तपाईँको हातमा राखेका छौँ। प्रभु तपाईँ लिनुहोस्, यीशु ख्रीष्टको नाउँमा आमेन। हुन्छ, यो समय म हाम्रो वर्सिप गर्ने भाइ रोशनलाई दिँदैछु।
हुन्छ, तपाईँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि साँझ म त फेरि पनि येशू ख्रीष्टको नाममा स्वागत गर्छु। अनि के भन्दै गर्दाखेरि नि प्रभुको उपस्थिति हाम्रो बिचमा छ। अनि यो कुरा चाहिँ पत्याउनु पर्छ। कोही कोही बेला थाहा हुँदैन, थाहा पाएको जस्तो नि हुँदैन, अन्य भाषा नै बोलिरहेको हुन्छ, गीत नै गाइरहेको हुन्छ, केही भएको जस्तो नै हुँदैन, तर पनि पत्याउनु पर्छ उहाँको उपस्थिति हाम्रो बिचमा छ भने, किनकि हामी चाहिँ विश्वासद्वारा जिउने मान्छेहरू। आमेन, होइन? अनि यति बेला हामी आराधनाभित्र पस्दैछौँ, हामी आराधना गर्नुको लागि जाँदैछौँ। तर के भन्दै गर्दै गर्दाखेरि नि भजन सङ्ग्रहको पुस्तक पढ्दै जाँदै गर्दाखेरि तपाईँले मैले सेला लेखेको भेट्छ नि, एक दुईवटा पद पढ्छ, सेला लेखेको भेट्छ। त्यो चाहिँ के भनेको हो भने नि, पर्खेर नि आफूले के बोल्यो त्यसलाई याद गर्नु, के बोल्यो। एउटा पद पढिसक्छ, एउटा पद पढिसक्छ नि सेला लेखेको भेटाउँछ नि। त्यो चाहिँ के भनेको भने तिमीले के बोल्यौ त्यो कुरालाई एकचोटि ध्यान दिएर सुन्नु, त्यो चाहिँ पर्खिनु। अनि आजको साँझमा नि यो आराधनाभित्र पस्दै गर्दाखेरि हामीले चाहिँ पनि बोल्छ, त्यो शब्द र हाम्रो हृदय चाहिँ यदि जोडिएको छैन भने नि आजको आराधनाले केही पनि फरक पर्दैन। आमोसको पुस्तकले भन्छ नि, तेरो गीतहरू तेरो सङ्गीतहरू पर लैजा, पर लैजा। अनि के भन्दै गर्दाखेरि नि, जसै प्रार्थना हुँदैछ अनि उहाँको उपस्थिति त्यति बेला शक्तिशाली रूपमा खोलिराखेको कुरालाई म अनुभव गर्छु। अनि नि हामी बिस्तारै यति बेला उहाँसँग जोडिँदै जान्छौँ। प्रभु, यो आराधना हुँदै गर्दा म यो प्रार्थना गर्छु कि आजको साँझ मेरो हृदयको विचार अनि मुखको बोली तपाईँको अघि ग्रहण योग्य भएको होस्। प्रभु, हामी झ्याइ झ्याइ गर्ने झ्याली झै त्यत्तिकै कराउनु चाहँदैनौँ। हामीलाई यति बेला धन्यवादी हुनलाई अनुग्रह गर्नुहोस् प्रभु। मलाई थाहा छैन यो जुममा जोडिँदै गर्दै गर्दाखेरि को कसरी जोडिएको छ अनि को कस्तो परिस्थिति अनि अवस्थाहरूबाट भएर जाँदैछ, तर के भन्दै गर्दाखेरि नि प्रभु, यति बेला धन्यवादले हाम्रो हृदयहरू भरिएको होस्। यति बेला धन्यवादले हाम्रो हृदयहरू भरिएको होस्। यो साँझ धन्यवादले हाम्रो हृदयहरू भरिएको होस् प्रभु। हो, यो साँझ धन्यवादले हाम्रो हृदयहरू भरिएको होस्। यो साँझ धन्यवादले हाम्रो हृदयहरू भरिएको होस् प्रभु। यो साँझको आराधना सन्तुष्टि सहितको भक्ति भएर निस्किएको होस् प्रभु। अझै तपाईँको उपस्थितिलाई म स्वागत गर्छु। अझै मुकुट पहिर्याउँछ थुमा तपाईँलाई, मुकुट पहिर्याउँछ थुमा तपाईँलाई। Yes, Lord. मुकुट पहिर्याउँछ थुमा तपाईँलाई, मुकुट पहिर्याउँछ थुमा तपाईँलाई। साँच्चै तपाईँ आदरको योग्यको हुनुहुन्छ प्रभु। मुकुट पहिर्याउँछ थुमा तपाईँलाई, मुकुट पहिर्याउँछ थुमा तपाईँलाई। तपाईँको महान अधिकार छ सबै मोहर, तपाईँ मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन धुँदै तपाईँको सदा, हुन धुँदै तपाईँको सदा। मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाइन, मेरो हृदयले तपाईँ झैँ मिठो अरू कोही पाइन। Yes, Lord. Yes, Lord. Shia, Shiando, Ande, Rianda la Masama, Ridia la Mande, la Rahade, Riana, Rianda la Mande, Yada la Masedele. धन्यवाद, धन्यवाद, धन्यवाद। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी भर्नुहोस् यो भवन तपाईँको महिमा। धन्य होस् त्यो नाम येशू, योग्य छ त्यो नाम। धन्य होस् त्यो, धन्य होस् त्यो नाम येशू, योग्य छ त्यो नाम। धन्य होस् त्यो। उचाल्छौ, उचाल्छौ येशूलाई, उचाल्छौ, उचाल्छौ येशूलाई, उचाल्छौ, उचाल्छौ येशूलाई। प्रभु, यो साँझ सबैभन्दा माथि हामी तपाईँको नाउँलाई उचाल्छौँ। प्रभु, हामीले सिकेको तरिकाहरूदेखि हामी तपाईँलाई आराधना गर्दैनौँ। प्रभु, कण्ठ गरेको जस्तो तरिकाले हामी तपाईँलाई आराधना गर्दैनौँ। लो डेली रुटिनको तरिकाले हामी तपाईँलाई आराधना गर्दैनौँ, तर हामी त तपाईँलाई यो भनिकन आराधना गर्छौँ कि हामी तपाईँलाई हरेक बिहानी नयाँ भेट्छौँ, हरेक सेकेन्ड हामी तपाईँलाई फेथफुल भेट्टाउँछौँ। तपाईँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँको महानतालाई हेरिकन यो साँझ हामी तपाईँलाई महिमा दिन्छौँ। महिमा, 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 महिमा।
महिमा, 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 महिमा। प्रभु अझै धन्यवाद तपाईँलाई, अझै योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। एकछिन भन्दै जाउँ न, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ पवित्र, तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ पवित्र, तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र। उचाल छ उच्च स्थानमा ख्रीष्ट पूजा उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आराधना गर्दछु, पाउदानमा आराधना गर्दछु, पाउदानमा आराधना गर्दछु। धन्यवाद प्रभु, हामी हाम्रो विचारहरूलाई घटाउँछौँ अनि तपाईँलाई महिमा भन्छौँ। प्रभु तपाईँ साँच्चै योग्यको हुनुहुन्छ। तपाईँलाई धन्यवाद कि तपाईँ हामीलाई सहनुहुन्छ। धन्यवाद, धन्यवाद। प्रभु, म तपाईँ चाहिँ विश्वास योग्य अरू कोही पनि भेट्टाउँदिनँ। धन्यवाद, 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 धन्यवाद।
Thank you प्रभु। हामी आराधना गर्दै तपाईँको विश्रामभित्र पस्छौँ। यहाँदेखि उता जतिवटा कुरा पनि हुन्छ, सबै कुरा तपाईँको विश्रामबाट सुरु भएको हुन्छ। तपाईँ चाहिँ विश्रामको प्रभु हुनुहुन्छ अनि तपाईँलाई हामी धन्यवाद भन्छौँ। सबै महिमा हामी तपाईँलाई दिन्छौँ, सबै आदर हामी तपाईँलाई दिन्छौँ। केवल उचालिनको योग्यको चाहिँ येशू ख्रीष्ट तपाईँ मात्रै हुनुहुन्छ। तपाईँलाई धन्यवाद। सारा आदर भक्ति हामी तपाईँलाई चढाउँछौँ येशू तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, यति बेला सञ्चालन गर्नुहुनेलाई म यो समय दिन्छु, उहाँले यो समयलाई।
हुन्छ, हाम्रो भाइलाई धेरै धेरै धन्यवाद आराधनाको लागि। यो समय म शारदा दिदीले सायद लिनुहुन्छ होला, अस्ति सेयरिङ गर्नुपर्ने छ भनेर भन्नुहुँदै थियो। अनि यो समय म दिदीलाई दिँदैछु, उहाँले लिनु सक्नुहुन्छ। शारदा दिदी, सायद यो समय तपाईँले सेयरिङ गर्छु भन्नुहुँदै थियो अस्ति, तपाईँले लिनु सक्नुहुन्छ। तपाईँ सुन्नुहुँदैछ मेरो आवाज?
शारदा दिदी जोडिनु भयो त भर्खर, उहाँको नेटवर्क प्रब्लम भयो होला सायद।
ए सर, ए बहिनी, कि कसले सेयरिङ गर्छ हौ आज गान्तोक टिमबाट? देवरा?
शारदा दिदीले नै गर्नुहुन्छ नि, शारदा दिदीले गर्नुहुन्छ कि उहाँको नेटवर्क अलिकति डिस्टर्ब भयो।
हजुर। ए शारदा दिदी, यो समय तपाईँले लिनु सक्नुहुन्छ, हामीले आराधनालाई सकेका छौँ।
हुन्छ, मेरो नेटवर्क पुरा प्रब्लम भएर कि। हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो अलिक झार पनि दुखेर कि नेटवर्क प्रार्थनाको रेडी गर्दा ठिक्कै नेटवर्क पनि गयो है। हुन्छ, आराधना गर्ने हाम्रो भाइलाई रोशनलाई एकदमै प्रभुले आशिष दियोस्। अझ हामीलाई जहिले पनि उहाँले आराधना गर्दै गर्दा प्रभुको नजदिकमा हामीलाई लान्छ भाइले, अनि है प्रभुलाई महिमा होस्। अनि आज हामीले अभिषेकलाई पनि देख्यौँ है, खुसी लाग्यो। अस्ति कुरा गर्दै थियो अभिषेकलाई हामी कालिम्पोङमा जाँदा बाटोमा है, आजकल त अभिषेकलाई हामी देख्दैन पनि भनेर है हामी कालिम्पोङ जाँदै गर्दा हामी बात माऱ्यौँ। अनि हामीले है अभिषेकलाई बिर्सेको छैनौँ, हामी याद गरिरहेको छौँ है। आज देख्दा खुसी लाग्यो भाइलाई पनि। अन्त हुन्छ, मैले कतिवटा कालिम्पोङको एक दुईवटा म सेयर गरौँ भनेको थिएँ कि, तर मलाई प्रार्थनै गर्नु मन पर्यो होइन, समय है हाम्रो कम्ती छ, प्रार्थनै गरौँ भन्ने भयो। सेयरिङ गर्दै गऱ्यो भने थुप्रै लामो जान्छ है, तर पनि तपाईँलाई अलिकति म के कुरालाई भन्न चाहन्छु भने हामी प्रार्थनामा छौँ यहाँ है। अनि एउटा वचनलाई पढिकन है हामी प्रार्थनामा जाउँ। मैले प्रार्थनाको लागि है एक दुईजना देखिरहेको छु, हामी रेडी हुँदै गरौँ प्रार्थनाको लागि। म वचन पढेर है अलिकति केही कुराहरू तपाईँलाई भन्नेछु अनि हामी प्रार्थनामा जानेछौँ है। हुन्छ, तपाईँले नखोल्दा पनि हुन्छ, म पढ्छु। मत्ती 6:5 र 6 है, म्याथ्यू 6 को भर्सेस 5 एन्ड 6 पढ्छु ल म। अब जब तिमी प्रार्थना गर्दछौ तब कपटीहरू जस्ता नहोअ, किनकि तिनीहरू सभाघरहरूमा र गल्लीहरूका कुनामा मानिसहरूले हेरुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका हुन्छन्। तर तिमी जब प्रार्थना गर्दछौ त्यस बेला आफ्नो भित्री कोठाभित्र पस र ढोका थुनेर गुप्तमा बसेका तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्ने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। हुन्छ, हामी है मैले सायद मैले है रोमा बहिनीसँग पनि बात मार्दै थिएँ। हामी आइपिटी भनेपछि स्पेसली चाहिँ हामी प्रार्थनाकै लागि यहाँ भेला भएको भनिकन, तर समटाइम्स हामीले एका दुसराको सेयरिङ पनि एका दुसरालाई है हामी हिब्रू 10:25 वचन अनुसार चाहिँ आदान प्रदान पनि हामीले सिकाउने सुन्ने पनि गर्नुपर्छ भनिकन है। अनि अलिकति म के कुरालाई भन्न चाहन्छु भने हामी आज कालिम्पोङको लागि प्रार्थना गरौँ है। हुनु त के छ भने हामी यहाँ भेला भएको सबैजना चाहिँ सत्यताको कुराहरूलाई हामीले बुझेका छौँ, वचनको भित्रको कुराहरूलाई हामीले सिक्दैछौँ, जान्दैछौँ, अनि यति साह्रो वचनले हामी कायल भएको छौँ है। हामी यो छैनौँ कि सबै जानेर त्यो पर्फेक्टनेसमा त हामी आइसकेका छैनौँ, तर पनि जानेर चाहिँ जति सक्दो चाहिँ हामी त्यो कुरालाई सिकौँ न, थाहा पाएको कुरा चाहिँ जति सक्दो हामीले सुधारमा ल्याउँ भनिकन हामीले यहाँ भेला भएको छौँ। अनि त्यो चाहिँ एउटै कुराले चाहिँ के भन्छ हामीले पोसिबल हुन सक्छौँ, त्यो चाहिँ हाम्रो प्रार्थनाद्वारा है, प्रार्थनाद्वारा हो। अनि हामी हाम्रो थुप्रै ठाउँहरूमा यो प्रब्लम्सहरू भइ नै रहेको छ। प्रब्लम त भन्दिनँ, परमेश्वरको वचन पुरा भइरहेको छ अब एन्ड टाइम्सहरूमा। अनि हामीले कालिम्पोङमा पनि धेरै कुराहरू बितेको टाइमहरूमा प्रभुले हामीलाई त्यहाँ सेवकाईको लागि जानुभन्दा अगाडि ड्रिम्सहरू दिनुभयो, अनि हामीले बुझेनौँ के हो भनेर। त्यसको बादमा कसैलाई प्रभुले सपना दिनुभयो, कसैलाई प्रभुले हुनेवाला घटनाको कुराहरूलाई दिनुभयो, कसैलाई ब्लु प्रिन्टहरू दिनुभयो। अनि यसरी हामी टिम सेयर गर्दाखेरि चाहिँ नि टक्कै एउटा सन्दर्भमा आइपुग्यौँ। अनि जब हामीले त्यो ठाउँमा गएर 2 दिनको क्याम्प गऱ्यौँ, सेवाकाई गऱ्यौँ, जुन कुराहरू चाहिँ सेम ड्रिम्समा है, मैले पहिला पनि तपाईँलाई सेयर गरेँ होला, जुन कुराहरू प्रभुले बताउनु भयो घटनाको बारेमा यो यो हुन्छ भनेर सेम घटना घट्यो त्यति बेला है। अन्त जुन ब्लु प्रिन्टहरू चाहिँ दिएको थियो नि त्यही ब्लु प्रिन्ट आधारित चाहिँ त्यो ठाउँमा सेवाकाई भयो। तर जब त्यो कुराहरू भयो त्यसको बादमा चाहिँ परमेश्वरको वचन चाहिँ त्यो ठाउँमा कसरी पुरा भयो भने चाहिँ नि कुनै कुरा चाहिँ निर्माण हुनुभन्दा अगाडि भत्किनुपर्छ नि त है। अब अहिले चाहिँ त्यो ठाउँ चाहिँ भत्किँदै गरेको प्रोसेसमा छ। म तपाईँलाई त्यति नै भन्न चाहन्छु, तपाईँले भनेपछि बुझिहाल्नुहुन्छ है। अनि देख्दैन होला बाहिर फिजिकली, तर भित्र भागहरूमा पुरा भत्किँदैछ। त्यो भत्किँदै गर्दा कोहीहरू चाहिँ यस्तो बलियो प्रकारले उभिरहेको छ, कोहीहरू चाहिँ नि के भन्नु अब भत्केको भत्केकै जाँदैछ है। अनि हामीले कसरी प्रार्थना गर्नुपर्ने, तपाईँहरू सबैजना प्रेयर वरियर हुनुहुन्छ, तपाईँलाई याद छ कसरी प्रार्थना गर्नुपर्ने। तपाईँले पर्सनल प्रेयरमा पनि राखिदिनुहोस् कालिम्पोङको लागि है। अनि म यति नै भन्न चाहन्छु, केही कुराहरू कन्सिभ भयो त्यो दिन है। त्यो दिन चाहिँ केही कुराहरू त्यो जब पनि प्रभुले हामीलाई वेदीको कुरा दिनुभयो, अल्टर, किनभने चाहिँ अब चाहिँ यस्तो टाइम आएको छ कि चर्च चाहिँ राइट अर्डरबाट स्टार्ट हुनुपर्ने रहेछ। त्यो राइट अर्डर चाहिँ एउटा फ्यामिली वेदी रहेछ भन्ने कुराहरू, पारिवारिक वेदी चाहिँ राइट अर्डर रहेछ। पहिलाको टाइममा हामीले बुझेन नि है, चर्च जान्थ्यो, शक्तिशाली शिक्षाहरू सिक्थ्यो, एकदमै आत्मा कुरा सिक्थ्यो। तर अहिले चाहिँ प्रभुले यस्तो टाइममा ल्याउनु भएको रहेछ, प्रभुले चाहिँ एकदमै सही अर्डरदेखि स्टार्ट गर्नुहुँदैछ चर्चलाई। चर्च तपाईँ हो, चर्च हाम्रो मण्डली हो है। त्यो चर्चलाई चाहिँ त्यसरी हामीलाई तयार हुनुपर्दो रहेछ नि। त्यो तयार चाहिँ एउटा पारिवारिक वेदी अल्टरबाट स्टार्ट हुन्छ। अनि म यो कुरालाई विश्वास गर्छु, हामी यहाँ आइपिटीमा भेला हुन्छ नि, हामी पनि परिवार हो एउटा, यो हाम्रो अल्टर प्रभुले दिनुभएको छ नि। म यो कुरालाई भन्छु कि यो वेदी पनि सही हुनुपर्छ, पक्का हुनुपर्छ। परिवार छ, कोही हाम्रो दाजुभाइ दिदीबहिनी लिडर्स अगुवाजन जो पनि छ, हामी यो आइपिटी पनि एउटा फ्यामिली हो। सो त्यो फ्यामिली चाहिँ एउटा अल्टर हो अनि सही प्रकारले सुरु हुनुपर्छ नि है। त्यस्तै प्रकारले जब त्यो ठाउँमा प्रभुले पारिवारिक वेदी अल्टरको कुरा 2 दिन क्याम्प भयो, त्यहाँदेखि चाहिँ त्यो राइट अर्डरमा आउँदै गर्दा चाहिँ भत्किनु चाहिँ पर्दो रहेछ। के कुराहरू हामीले बनाएको हुन्छ नि है, चलि नै रहेको हुन्छ, चल्दै गरेको हुन्छ एज पर अब चलिहाल्छ भन्ने कुरामा, तर जब रियालिटी थाहा पाउँछ कि होइन रहेछ त्यो अर्डर त, त्यसलाई त यसरी पो बनाउनु पर्ने रहेछ भनेर फेरि खोल्छ नि हामीले, खोलखाल पारेर चाहिँ जोडजाड पार्छ नि हामीले, त्यसको कहाँ भाग रहेछ कहाँ रहेछ, सो that मजाले त्यो टक्कै परिपक्व बनेपछि चाहिँ त्यो मजाले चल्छ नि है। एज अ इक्जाम्पल अब मिक्स भनौँ न है, हामीले अचारहरू पिस्ने मिक्सीहरूदेखि लिएर कतिवटा सामानहरूदेखि लिएर कोही बेला भित्किएको हुन्छ, हामीले जोड्दाखेरि राइट अर्डर नजोडेको कारणले राम्रो कामै गरेको हुँदैन नि। र जब हामीलाई थाहा पाउँछ, हामीले त्यो हेर्छौँ, ए यो त यहाँ ढिला भएको भएर के सामानलाई इक्जाम्पल तपाईँलाई, सो हामी त्यो कुरा गर्छौँ नि, त्यतिखेर चाहिँ त्यो राइट अर्डरमा त्यो सामान आएपछि चाहिँ मजाले चल्छ नि त त्यो सामान। सो त्यस्तै प्रकारले हाम्रो वेदी पनि, हाम्रो चर्च है, म आफै पनि है अर्डरली चाहिँ प्रभुले यो समयमा फर्म, अब के भन्नु है, मलाई चाहिँ अहिले बोल्दै गर्दा मैले प्रिपेयर थिइनँ, तर यसरी बोल्दा बोल्दा प्रभुले कुराहरू दिनुभयो कि अब हाम्रो वेदी चाहिँ, हाम्रो अल्टर चाहिँ है, हाम्रो चर्च चाहिँ त्यसरी प्रिपेयर हुनुपर्छ भनेर। लिटरली हाम्रो फिजिकली मण्डली पनि त्यसरी नै प्रिपेयर हुनुपर्छ। सो त्यसको लागि चाहिँ घरमा एउटा आमा बाउ, नानी है, सानो हस्बेन्ड वाइफ त्यो हुन्छ। अझै न्युली म्यारिडहरू या बिहा हुन आँटेकोहरूलाई चाहिँ यति मजाको कुरा छ है, किनभने थाहा पायो नि त कसरी एउटा फिजिकली मजाले अर्डरमा आउँदै गर्दाखेरि स्पिरिचुअली मजाले आउँदो रहेछ है। सो हामीले यो कुराहरू जानेको छौँ। सो यो टाइममा चाहिँ प्रभुले चर्चलाई चाहिँ, मण्डलीलाई, मलाई चाहिँ त्यसरी अर्डरली गर्नुहुँदो रहेछ है। सो जब त्यो अर्डरली गर्दाखेरि स्टार्ट हुँदा चाहिँ हामीले पहिला त खोल्नु पऱ्यो नि त, भत्काउनु पऱ्यो, खोल्नु पऱ्यो। सो त्यसले गर्दा दुख्दो रहेछ त्यति बेला है, त्यो खोल्दाखेरि भत्काउँदा चाहिँ दुख्छ, किनभने कुनै कुरा चाहिँ मजाले भत्केर सबै कुराले गरेर मात्रै सही प्रकारले निर्माण हुन्छ, त्यो पेनफुल प्रोसेस भनौँ न है। अनि त्यो टाइममा चाहिँ के कुराहरू कन्सिभ गरेको छ कालिम्पोङले है, म तपाईँले बुझ्नु सक्नुहुन्छ, म पुरा एक्सप्लेन गर्दिनँ। सो कन्सिभ गरेको छ, अनि तपाईँले यसरी प्रार्थना गरिदिनुहोस् कि यो चाहिँ अब जुन कुराहरू एउटा है कन्सिभ भएको छ त्यो चाहिँ मिसक्यारेज हुने होइन, तर एकदम होसियारीसँग हामीले त्यसलाई लिएर जानुपर्छ भन्ने कुराहरू है। अनि प्रभुले दिनुभएको हो। अनि यो शिक्षा पनि अस्तिको दिन कालिम्पोङमा यसरी नै हुँदै थियो है। सो त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई पर्सनली मैले यो सानो एउटा भाग मात्रै सेयर गरेको कारण चाहिँ तपाईँहरूको पर्सनल प्रेयरमा राखिदिनुहोस् भन्नेको लागि। अनि हामी को गान्तोक, को कालिम्पोङ, को अस्ट्रेलिया, को अमेरिका, केही पनि फरक पर्दैन। हामी मान्छे एउटै हो नि त है, दुईटा आँखा, एउटा नाक, दुईटा कान भएको मान्छे हो। हामी जुनै देशमा गयौँ हामीलाई रिस उठ्छ, आरिस लाग्दो रहेछ, घमण्ड हुँदो रहेछ मान्छेलाई। जुनै देशमा गयो भने त्यो देशमा गरिब पनि छ, धनी पनि छ। जुनै देशमा गयो भने पनि मान्छे बिमारी अवस्थामा पनि छ है। जुनै देशमा गयो भने दुश्मनी छ। जहाँ गए मान्छे चाहिँ एउटै रहेछ भन्ने कुरा नि है। सो त्यसले गर्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ मत्ती 6:33 हामीले चाहिँ एउटै काम हो हाम्रो जिम्मा चाहिँ प्रभुको सत्यतालाई बुझ्नेहरूले चाहिँ प्रभुको राज्य अनि धार्मिकतालाई खोजी गर्नुपर्ने। सो हामीले किन चाहिँ कालिम्पोङको लागि है, म दिउँसो पास्टर एड्रिनसँग बात मार्दै थिएँ, केही कुराहरू हामी प्रार्थनामा राख्दैछौँ है। प्रभुले यो कुराहरूलाई गर्नु दिनु भयो प्रिपेरेसन पछि गर्नेछौँ। त्यसले गर्दा तपाईँहरूले प्रार्थनामा राखिदिँदै गर्नुहोस् है। हामी परिवार हो, एउटै विचारमा है जोडेर हामी युनिटीमा, मैले अस्ति तपाईँलाई सेयर गर्दै थिएँ, एकतामा चाहिँ असल काम पनि हुनसक्छ, सक्सेसफुल हुन्छ प्रभुले दिनुभएको, तर फेरि एकतामा चाहिँ खराब काम पनि हुनसक्छ भन्ने कुरालाई है। सो हामी सिधै प्रार्थनामा जानेछौँ। अनि मैले जुन वचनलाई पढ्दै थिएँ अघि मत्ती 6:5 र 6 है, हामीले यो कुरालाई सिक्दै थियौँ कि भित्र गुप्तमा भनेको चाहिँ हामी भित्रको प्राण रहेछ, हाम्रो सोल हुन्छ नि, त्यो चाहिँ नि हाम्रो हृदयभित्र सोल चाहिँ हाम्रो चाहिँ एकदमै पवित्र सही हुनु पर्दो रहेछ। प्रार्थनामा जाँदै गर्दा हामी भित्र बिटरनेसलाई लिएर विभिन्न कुरा लिएर गऱ्यो भने चाहिँ हाम्रो प्रार्थना चाहिँ हामीले अघि सुन्दै थियौँ कि हितोपदेश 28:9 अनि 15:9 यो कुराहरू भनेको छ कि व्यवस्था अनि सत्यताको कुरालाई नमान्ने को त प्रार्थना पनि प्रभुले है एक्सेप्ट गर्नुहुन्न, घृणा गर्नुहुन्छ रहेछ। हाम्रो सोल भनेको नै गुप्तको कोठा भनेको चाहिँ त्यो रहेछ है। है म एउटा प्रार्थना गर्नेछु। विशेष गरी हामी आइपिटी एउटा प्रेयरमा हामी जोडेको छौँ, त्यसले गर्दा यो वचन पढ्दै गर्दाखेरि हामी एउटा सानो पश्चातापको प्रार्थना गरौँ कि हामी भित्रको हाम्रो सोललाई हामी तयार पारौँ। हामी चाहिँ एउटा गुप्त कोठामा छ नि त, आज जुम छ एउटा मिडिया है, फिजिकली हो यो गुप्त कोठा, तर त्यसको भित्र आत्मिकी गुप्त कोठा चाहिँ हाम्रो आफ्नो आफ्नो सोल हो है। सो हामी है म प्रार्थना गर्नेछु सानो, हामी एउटा है आफै आफै पर्सनली हामीले यो प्रार्थना गर्नुभन्दा अगाडि हामी रिपेन्टेन्सको प्रेयर गरौँ है। एक मिनट जति हामी आफै आफै तपाईँलाई कस्तो प्रकारले तपाईँले गर्नुहुन्छ है, रिपेन्टेन्सको प्रेयर गरौँ हामी। सो त्यसको बादमा हामी कालिम्पोङको लागि प्रार्थनामा जानेछौँ। हुन्छ, हामी आफ्नो शिरहरू झुकाइकन पवित्र आत्मालाई हामी एक्नोलेज गरौँ। पिता, पुत्र, पवित्र आत्मालाई हामी एक्नोलेज गरौँ है। हामी यो कुरालाई एक्नोलेज गरौँ कि हामी बसेको कोठाहरूमा पवित्र आत्माको उपस्थिति छ अनि उहाँले हाम्रो भित्र भएको प्राणको भागबाट निस्केको प्रार्थनालाई सुन्नुहुँदैछ भनिकन हामी एक्नोलेज गर्नेछौँ है। आउनुहोस् हामी, किनभने हामी प्रार्थना गर्दैछौँ, हामी सही प्रकारले हामी है तयारी हुन जरुरी छ। जिउँदो परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, प्रभु येशू ख्रीष्ट, यतिखेर हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि पवित्र आत्मा हामी तपाईँलाई एक्नोलेज गर्छौँ। हामीले जति पनि अहिले सेयर गर्दै थियौँ प्रभु, आज साँच्ची नै यो चाहिँ हाम्रो हृदयबाट निक्लेको सही प्रकारको शब्दहरू भएको होस् अनि मेरो ओठबाट मुखबाट निस्केको यो जति पनि शब्दहरू छ त्यो सबै कुरा चाहिँ प्रभु आज सही प्रभु आज विचार अनि सोचमा निस्केको होस् अनि सुन्नेहरूको प्रभु सुन्नेले पनि यो कुरालाई सही प्रकारले बुझेर क्रियाशील प्रार्थनामा ल्याउन सकेको होस् भनिकन म प्रार्थना गर्छु। अनि यतिखेर हामी परिवार हामी तपाईँको उपस्थितिमा आउँछौँ। दिनभरि प्रभु हाम्रो प्राणको भागले, हाम्रो शरीरको भागले, हाम्रो आत्मा प्राण शरीरले गरेको गल्ती अपराध अधर्म सबै कुरालाई प्रभु हामी मानिलिन्छौँ, तपाईँको चरणमा आउँछौँ, तपाईँलाई क्षमा माग्दछौँ। तपाईँले बलिदान गर्नुभएको आलो रगतले प्रभु हामीलाई धोई पखालिदिनुहोस्। एफिसी 5:25-26 वचन छ, तपाईँको वचनको पानीले हाम्रो प्राणको भित्रमा भएको, सोलको भित्रमा भएको जति पनि एउटा प्रभु इजिकेल 8 वचनमा भने चाहिँ एउटा क्रिपी थिङ्सहरू छ प्रभु, एउटा एबोमिनल जति पनि भयो, एबोमिनल जति पनि एउटा बेस्टहरू हामीले पालेका छौँ या जति पनि प्रभु एउटा प्रभु आज आइडलिक कुराहरू हामीभित्र आइडलको कुराहरू बसेको छ, यो सबै कुराहरूलाई प्रभु हामी तपाईँको अगाडि लिएर आउँछौँ। हामी इन्डिभिजुअली तपाईँको अगाडि आउँछौँ, हामी तपाईँमा क्षमा माग्छौँ। तपाईँको वचनको पानीले प्रभु हामीलाई धुनुहोस्, तपाईँको रगतले हामीलाई धोई पखालिदिनुहोस् परम प्रभु। र फेरि पनि यो भित्र प्राणको भागलाई प्रभु तपाईँले शुद्ध तुल्याइदिनुहोस् प्रभु, सफा तुल्याइदिनुहोस्, ताकि हामी भित्रबाट निस्किँदै गरेको प्रार्थना अन्तर्विन्तीहरू प्रभु आज सही प्रकारले तपाईँ कहाँ पुग्न सकेको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। म प्रार्थना गर्दछु हाम्रो हृदयको विचार, हाम्रो ओठको बोलीहरू चाहिँ तपाईँको अगाडि ग्रहणयोग्य भएको होस् भनिकन म प्रार्थना गर्छु। र हाम्रो भित्र भएको गुप्तको सोलमा टाँसिएको जति पनि त्यो मैलाहरू छ प्रभु, आज सानो सानो प्रभु आज क्रिपी थिङ्सहरू छ, त्यो सबै कुराहरूलाई प्रभु तपाईँले हटाइदिनुहोस् प्रभु। हामीले जानी अन्जानमा राखेको त्यो कुराहरू छ प्रभु, आज त्यो पापको कुराहरू छ प्रभु, आज त्यो घिनलाग्दो कुरा जो तपाईँको अगाडि एक्सेप्टेबल छैन प्रभु आज, तर हामीले चाहिँ त्यो कुरालाई लिएर आराधना प्रार्थना गर्दैछौँ भनेदेखिलाई चाहिँ त्यो चाहिँ हामीले चाहिँ प्रभु तपाईँलाई गरेको होइन, र त्यो चाहिँ हामीले चाहिँ प्रभु आज त्यो प्रभु आज दुष्ट कुराहरूलाई गरेको भन्ने कुरालाई हामीले इजिकेलको वचनद्वारा पनि हामीले थाहा पाउँदै थियौँ प्रभु। यतिखेर हामी प्रार्थना गर्दछौँ, तपाईँले आज हामीलाई बुझ्न दिनुभएको छ, सत्यबाट तपाईँले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। त्यसैले फेरि पनि हामी तपाईँको अगाडि आउँछौँ बेलुकी। हाम्रो प्राण, हाम्रो आत्मा अनि हाम्रो शरीरको भागहरूमा भएको सबै मैलोपनहरूलाई प्रभु तपाईँले धोई पखालिदिनुहोस् र तपाईँले नै शुद्ध तुल्याइदिनुहोस् भनिकन म प्रार्थना अनि अर्ज बिन्ती तपाईँलाई चढाउँदछु। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि। अब हामी कालिम्पोङको निम्ति प्रार्थना गर्न गइरहेको छौँ प्रभु। हाम्रो इन्टेन्सन, हाम्रो मोटिभहरू सही भएको होस् प्रभु, हाम्रो विचारहरू सही भएको होस् परम प्रभु। र प्रार्थना गर्दछु प्रभु, आज एकतामा गरेको प्रार्थनाले चाहिँ प्रभु आज शक्तिशाली कुराहरू, त्यो अभिषेकको कुराहरू खोलिन्छ अनि त्यो अभिषेकले चाहिँ प्रभु आज हरेक दुष्टको जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि। सारा महिमा आदर भक्ति तपाईँलाई चढाउँछु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाउँबाट लिएर, आमेन। हुन्छ, हामी जति टाइम छ त्यो टाइमसम्म मात्रै हामी प्रार्थना गरौँ है। अनि एक दुईवटा प्रेयर पोइन्ट छ, म प्रेयर पोइन्ट भन्ने छु है, तपाईँले प्रार्थना गरिदिनुहोस्।
स्पेसली हामी प्रेयर पोइन्टलाई है गर्दैछौँ। अनि खालि है तपाईँले जुन प्रेयर पोइन्ट दिन्छ त्यही विषयलाई मात्रै लिएर तपाईँले प्रार्थना गरिदिनुहोस् न ल। हुन्छ, हाम्रो यहाँ आशा छ है, हाम्रो आशा साथी छ यहाँ, भिडियो अफमा होला। आशालाई मैले अघि भनेको थिएँ तपाईँ रेडी भइदिनुहोस्। अनि म प्रार्थनाको विषयलाई भन्दैछु। अनि है कम्ती टाइम है 2 मिनट्स मात्रै लिएर त्यही विषयलाई मात्रै लिएर तपाईँले प्रार्थना गरिदिनुहोस् ल। मैले पोइन्टलाई भन्दैछु है आशालाई, पवित्र आत्माद्वारा जति पनि प्रार्थना गर्ने झुन्डहरू छन् पवित्र आत्माको चरित्रमा अब तयार भएको होस् भनिकन प्रार्थना गरौँ। किनभने पहिलो पत्रुस 1:16 भन्छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। आमेन। हुन्छ, आशाले गरिदिनुहोस् न यो प्रेयर। ल, आशा त छैन ए रहेछ त आशा। हुन्छ ज्यास्मिन, तपाईँले गरिदिनु नि बहिनी।
हुन्छ, हामी प्रार्थना गरौँ ल। त्यसो भए सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म धन्यवाद दिन्छु यो समयको लागि। फेरि पनि तपाईँको पवित्र उपस्थितिभित्र तपाईँको चरणनिरमा हामी आउँदछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो ठुलो अवसर, यो मौका तपाईँले हामीलाई दिनुभएको छ कि हामी यो प्रभु यो डिभाइसेसद्वारा पनि हामी डिभाइसेसद्वारा कनेक्ट भएर पनि प्रभु हामी तपाईँको वेदीमा आएर तपाईँसँग रिझाउन सक्छौँ। प्रभु, हामी इन्टरसिड गर्ने यो हृदय तपाईँले दिनुभएको छ। प्रभु, हामी धन्यवाद दिन्छौँ। हामी एक एकजनालाई तपाईँको चरणमा लिएर आउँदछौँ। एक एक यहाँ व्यक्तिहरूलाई, उहाँको परिवारहरूलाई हामी यीशु ख्रीष्टको रगत लगाउँदछौँ। आज मेरो परिवारलाई, यहाँ भएको प्रत्येकजनाको परिवारलाई प्रस्थान 12:13 पद अनुसार थुमाको रगत लगाउँदछौँ। आगोको पर्खाललाई हामी बोल्दछौँ जकरिया 2:5 पद अनुसार। अनि प्रभु, हामी यो घडी प्रार्थना गर्छौँ कालिम्पोङको लागि। हामी प्रभु निरन्तर प्रार्थना गरिरहेको छौँ। त्यो ठाउँ जहाँ तपाईँले साँच्चै नै प्रभु त्यो बन्द भइसकेको कुवालाई पनि तपाईँले खोलिदिनु भएको छ। प्रभु, हामी धन्यवाद दिन्छौँ जहाँबाट चाहिँ साँच्चै नै जीवनको कुराहरू फुटेर अब निस्किरहेको छ। र प्रभु, आज थुप्रो कुराहरू भइरहेको छ त्यो ठाउँमा, बाधा बित्नाहरू थुप्रो कुराहरूमा आइरहेको छ। त्यहाँनिर प्रभु भड्काउने कुराहरू थुप्रो अल्मलाउने कुराहरूमा आइरहेको छ। तर प्रिय पवित्र आत्मा, हामी तपाईँसँग तपाईँको अगुवाईलाई माग्छौँ। प्रिय पवित्र आत्मा, त्यो हृदय हामी एक एक माथि रहेको हवस् प्रभु। कालिम्पोङमा भएको एक एकजनाको साथमा त्यहाँनिर जतिजना सत्यतामा उभिरहनु भएको छ ती प्रत्येक परिवार, ती मण्डलीलाई हामी तपाईँको चरणमा लिएर आउँदछौँ र पूर्ण पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको एकतामा आज त्यो ठाउँ उभिन सकेको होस्। कुनै पनि अल्मलाउने कुराहरूले त्यहाँनिर नअल्झाएको होस् परमप्रभु। त्यो ठाउँमा फाटो नआएको होस्, अल्मलाउने कुराहरू नआएको होस्। तर आज त्यो ठाउँमा तपाईँले दिनुभएको सत्यतामा उभिँदै गर्दाखेरि चाहिँ प्रभु तपाईँको योजनालाई जान्न सकेको होस्। परमप्रभु तपाईँको हृदयभित्र आज के कुरा छ भन्ने कुराहरू आज त्यो कुरालाई जान्ने त्यो हृदय दिन होस्। आत्मिकी आँखाहरू खोलिएको होस्, आत्मिकी कानहरू खोलिएको होस् भनेर प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। जुन चाहिँ हृदय प्रभु येशू तपाईँमा त्यो त्यही हृदय आज एक एकजनाको जीवनमा रहेको होस् र तपाईँ पवित्र आत्माको पूर्ण ज्ञान अनि बुद्धिमा आज बढ्दै जानमा प्रभु तपाईँले सहायता गर्न होस्। त्यो ठाउँमा एकता र प्रेम आएको होस्। जति पनि दुष्टले ल्याउन खोजिरहेको जति पनि बन्धनको कुराहरू, बाधाको कुराहरूलाई अल्मलाउने टन्टाहरूलाई हामी येशू ख्रीष्टको नरगतमा हामी टुक्रा टुक्रा पार्दछौँ। त्यो ठाउँलाई, त्यो भूमिलाई येशू ख्रीष्टको रगत लाउँदछौँ। त्यो ठाउँमा भएको प्रत्येक कुराहरूलाई प्रभु येशू ख्रीष्टको रगतले हामी सिल गर्दछौँ, धुँदछौँ प्रभु। अनि तपाईँको निगाह त्यो ठाउँमा रहेको होस्। धन्यवाद छ परमप्रभु हाम्रो प्रार्थना सुन्नुभएको लागि येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।
म अर्को पोइन्ट है तपाईँलाई भन्नेछु। हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अलग राख्नलाई प्रार्थना है। हुन्छ, म पोइन्ट पढ्दिनँ, तपाईँले प्रार्थना गरिदिनुहोस् है। हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अलग राख्नलाई प्रार्थना। हाम्रो यहाँ अक्सा बहिनी रहेछ, अक्साले गरिदिनुहोस् न।
हुन्छ, हामी प्रार्थना गरौँ है। सर्वशक्तिमान जीवित अनि जिउँदो प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्ची नै प्रभु, हाम्रो जीवन चाहिँ पवित्र आत्माको मन्दिर हो अनि यो मन्दिर चाहिँ सफा हुनपर्छ परमेश्वर तपाईँको वचनले अराए अनुसार प्रभु। आज हामीले प्रभु साँच्चै नै हाम्रो मन्दिरभित्र थुपारिरहेको अनेकै किसिमको कुराहरू प्रभु, हामीले देखेका कुरा, हेरेको, सुनेको, विचारमा आएको यी सबै कुरालाई हामी नासरत येशू ख्रीष्टको नाउँमा हामी क्यान्सल गर्दछौँ। यस घडी प्रभु तपाईँको नाउँमा जीवन छ, सत्य छ प्रभु, अनि तपाईँको नाउँ चाहिँ यति साह्रो महान छ, अनि त्यो नाउँभित्र चाहिँ कुनै असत्य र फोहोर कुराहरूले नओगटेको होस् भनेर प्रभु म प्रार्थना गर्दछु तपाईँसँग प्रभु। अनि तपाईँको वचनले पहिलो कोरिन्थी 3:16 भनेअनुसार हाम्रो जीवन चाहिँ साँच्चै पवित्र परमेश्वरको मन्दिर, एउटा भवन तयारी हुनुपर्छ प्रभु। अनि यो भवनमा चाहिँ फोहोर कुराहरू बस्ने कुनै पनि प्रभु सोचाइले ल्याएको, विचारमा आएको कुराहरूलाई हामी येशू ख्रीष्टको नाउँमा हामी अघि नै क्यान्सल गरिसकेका छौँ। अनि परमप्रभु अब तपाईँ आउनुहोस्, बास गर्नुहोस्। अनि प्रभु तपाईँले चाहेको कुरोहरू प्रभु अब हाम्रो जीवनहरूबाट हुनपर्छ प्रभु। सत्यतामा हामी उभिएर प्रभुको लागि खडा हुनपर्छ परमप्रभु। तपाईँ पवित्र आत्माले नै हामीलाई यी सबै ठाउँमा डोराउनुहोस् प्रभु। हामी त सक्दैनौँ, मान्छे हौ प्रभु, तर पवित्र आत्मा परमेश्वर तपाईँ हामीसँग हुनुभएको कारणले गर्दा हामी तपाईँलाई प्रभु हाम्रो सम्पूर्ण जीवन चाहिँ हामी तपाईँलाई दिन्छौँ। अनि तपाईँले नै हाम्रो जीवनबाट काम गर्नुहोस्, अनि तपाईँ नै हाम्रो जीवनबाट बास गर्नुहोस् भनेर प्रभु आजदेखि उता परमेश्वर अझै झन् तपाईँलाई हामी हाम्रो जीवनमा welcome गर्छौँ पवित्र आत्मा, welcome गर्छौँ पवित्र आत्मा। तपाईँलाई धन्यवाद दिँदै प्रभु यो सारा महिमा बिन्ती प्रार्थना येशूको अगाडि राखेको छु प्रभु, तपाईँले सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।
हुन्छ, हामीले पश्चातापको प्रार्थना गऱ्यौँ अनि हाम्रो मन्दिरहरूलाई हामीले सफा गरेका छौँ है, पवित्र आत्माको मन्दिरलाई। अनि कालिम्पोङको लागि हामीले प्रार्थना गरेका छौँ। अब एउटा विषयलाई म फेरि पनि है, म भिडियोमा आउनेहरू मात्रै भन्छु, टाइम वेस्ट हुने रहेछ है। हुन्छ, म शशि आन्टीले प्रार्थना गरिदिनुहोस् न है। अन्धकारको शक्ति हासिल गर्नलाई है, कालिम्पोङको भूमिमा खोलिएको अन्धकारको ढोकाहरू थुन्नलाई है प्रार्थना गरिदिनुहोस्। मिका 5:12, म तिमीहरूको तन्त्र मन्त्र नष्ट गर्नेछु र तिमीहरूले फेरि कहिले झारफुक गर्ने छैनौ। आमेन। हुन्छ आन्टी, प्रार्थना गरिदिनुहोस् न। अन्धकारको शक्ति हासिल गर्नलाई कालिम्पोङमा खोलिएको जति पनि अन्धकारको ढोकाहरू छ त्यो कुरालाई बन्द गर्नको लागि।
हुन्छ, आउनुहोस् सबैजनालाई जय मसीह। सर्वज्ञानी सर्वयोग्यको पवित्र परमेश्वर पिता, महिमाको राजा, प्रशंसा र योग्यको परमेश्वरलाई धन्यवाद चढाउँदै यो रातको पहरमा प्रभु हामी यतिका प्राणीहरू आज इन्टरसेसन वेदीमा हामी आएका छौँ। हामी धन्यवाद चढाउँछौँ। विभिन्न विषयको लागि हामी प्रार्थना गर्न भेला भएका छौँ बाबु। हामी धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई यो वेदी दिनुभएको छ। साँच्चै नै अघि तपाईँको छोरीले भन्नुहुँदैछ हामी विभिन्न देशहरूबाट आज छौँ प्रभु, तर हामी एउटै परमेश्वरको छोराछोरी, हामी परिवार हौँ, एउटै बाबुको छोराछोरी हामी परिवार हौँ। अनि हामी परिवार मिलेर यो वेदीमा प्रभु हामीले गरिएको प्रार्थना एक मन एक चित्त भएर गरेको प्रार्थना चाहिँ स्वर्गमा तपाईँले सुन्नु भएको छ अनि कति उत्तर पनि हामीले पाइरहेका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामी प्रार्थना गर्छौँ। यतिखेर म प्रार्थना गर्छु कालिम्पोङको निम्ति प्रभु। हामीले सुनिरहेका छौँ कुनै कुरो कन्सेप्ट भएको छ। अब प्रभु त्यहाँनिर धेरै कुराहरू छ जो तपाईँ परमेश्वरलाई मन नपर्ने कुरा हामी मुख खोलेर भन्न सक्दैनौँ। यो दिनमा धेरै होसियारी भएर आज हामीले प्रार्थना गर्ने कुरामा होस्, प्रचार गर्ने कुरामा होस्, होसियारी हुनुपर्छ। त्यसर्थ हामीलाई प्रार्थना कसरी गर्नुपर्छ, प्रचार कसरी गर्नुपर्छ, होसियारीको आत्मा दिनुहोस् प्रभु। हामी एकदम सबै कुरामा नजर राखेर प्रभु हामी तपाईँको कामलाई हामी गर्न सकौँ। र कालिम्पोङमा प्रभु कालिम्पोङको लागि हामी प्रार्थना गरेका छौँ। कालिम्पोङमा आज अन्धकारको काम गर्नको लागि त्यहाँका मान्छेहरूले प्रभु आज खोलेको अन्धकारको ढोकाहरूलाई चाहिँ ओ परमेश्वर येशू ख्रीष्टको नाउँमा नि रगतमा हामी बन्द गर्छौँ। अनि त्यो ठाउँमा आज परमेश्वरको शक्तिशाली काम हुन नदिने, परमेश्वरको प्रभु त्यो ठाउँमा सत्यतालाई आउन नदिने, परमेश्वरको साक्षी र शिक्षालाई त्यहाँ उत्पन्न हुन नदिने सबै अन्धकार त्यहाँका मान्छेले खोलेको त्यो अन्धकारको ढोकाहरूलाई यीशु तपाईँको नाउँमा तपाईँको रगतमा हामी बन्द गर्छौँ, त्यसलाई सिल गर्छौँ। अनि त्यहाँनिर त्यो ठाउँमा चाहिँ अब तपाईँको त्यो धार्मिकताको कुराहरू, पवित्रताको कुराहरू, सत्यताको कुराहरू, ज्ञानका कुराहरू प्रभु आज त्यो ठाउँमा तपाईँले ल्याउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। ज्ञान शून्य कुराहरू प्रभु तपाईँ येशू ख्रीष्टको नाउँमा त्यो ठाउँबाट, त्यो ठाउँमा भएका एक एक मानिसहरूको जीवनबाट त्यो ज्ञान शून्यको कुराहरू हटेर गएको होस् तपाईँ येशू ख्रीष्टको नाउँमा अनि रगतमा हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, आज हामी विश्वास गर्छौँ अब तपाईँले आउँदो दिनमा कालिम्पोङमा जुन काम गर्न लाग्नु भएको छ, तपाईँ उठ्नु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो आँखाले देख्दै गर्दा हामी तपाईँलाई धन्यवाद दिन्छौँ र त्यो सबै कुरोबाट महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, अलिकति समय रहेछ, याङ्की बहिनीले गरिदिनुहोस् ल। याङ्कीले अन्तसम्म सत्यतामा खडा हुनलाई प्रार्थना है। त्यहाँ भएको जति पनि कालिम्पोङको अगुवाजनहरू छ, लिडर्सहरू छ, त्यो सत्यतामा खडा हुने जवानहरू छ, सानो सानो नानीहरू छ जसले सत्यताको कुराहरू बुझेको छ, उनीहरू चाहिँ अन्तसम्म सत्यतामा खडा हुन सकेको होस्। हितोपदेश 23:23, सत्यतालाई किन र त्यसलाई नबेच, बुद्धि शिक्षा र समझ पनि किन। आमेन। हुन्छ याङ्की बहिनी गरिदिनुहोस् न।
सर्वशक्तिमान दयालु अति नै पवित्र त्रिएक परमेश्वर, यस गरी हामी तपाईँको अघि आउँछौँ। विशेष गरी हामीले कालिम्पोङको लागि हामीले प्रार्थना गर्दछौँ। प्रभु, हामी जान्दैनौँ त्यहाँ के भइरहेको छ भनिकन, तर तपाईँ जान्नुहुन्छ, तपाईँबाट केही कुरा लुकेको छैन। अनि यस गरी हामी बिन्ती गर्छौँ पवित्र आत्मा, तपाईँले त्यो ठाउँमा ठुलो शक्तिको काम गर्दै हुनुहुन्छ अनि तपाईँको कामलाई कुनै कुरोले रोकिन सक्दैन। अनि तपाईँको काम गर्नेलाई बल, तागत, शक्ति, सामर्थ्य तपाईँले भर्नुहुनेछ। उनीहरूलाई आफ्नो विश्वासदेखि पछि हट्नदेखि तपाईँले बचाउनुहुनेछ, जोगाउनुहुनेछ। नानीदेखि लिएर ठुलो आमा बाउ जति पनि उभिएको छ सत्यतामा, उनीहरूले प्रभु सत्यले उनीहरूलाई स्वतन्त्र गरिएको होस्, सत्यदेखि उनीहरू पछि नसरेको होस्। पवित्र आत्मा तपाईँले उनीहरूलाई बल थपिदिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। तपाईँद्वारा न त बलले न त शक्तिले, तर पवित्र आत्मा तपाईँद्वारा नै त्यो कुराहरू भएको होस्। हामी बिन्ती गर्छौँ त्यो ठाउँको निम्ति हामीलाई अझै बोझको साथमा प्रार्थना गर्ने शक्ति हामीलाई पनि थपिदिनुहोस्। ओ प्रभु, हामीले जानेको छैनौँ त्यो जग्गामा के भइरहेको छ भनिकन, तर हामीले यही सुनेको छौँ अनि सुनेको भरमा हामी विश्वास गर्छौँ तपाईँले महान कार्य गर्नुहुनेछ त्यो जग्गामा भनिकन। अनि विशेष प्रार्थना गर्छ त्यो इलाकाहरूमा जहाँ चाहिँ सेल खोलिएको छ प्रभु, तपाईँको चर्च खोलिएको छ, तपाईँको भवन त्यो जग्गामा ओपन भएको छ। अनि त्यो जग्गामा आउने मानिसहरूलाई पवित्र आत्मा सत्यमा उभिनमा यस्तो शक्ति अनि यस्तो सामर्थ्य दिनुहोस् जो चाहिँ तपाईँबाट आउँछ परमेश्वर। मानिसको डर होइन, तर पवित्र आत्मा तपाईँ परमेश्वरको डर उनीहरूभित्र हालिदिनुहोस्। तपाईँ ईश्वरको भय उनीहरूभित्र हालिदिनुहोस्। मानिसको डरले केही पनि गर्न सक्दैन भन्ने कुरा उनीहरूले जान्न सकेको होस्, तर परमेश्वर तपाईँको सत्यतामा उभिने बल तपाईँले यस्तो अचम्म तरिकाले उनीहरूको भित्र थपिदिनुहोस्। विशेष प्रार्थना गर्छु त्यहाँ भएका नानीहरूलाई प्रभु, जति नानीले त्यो जग्गामा सिक्दै गर्दाखेरि आएको उनीहरूको जीवनमा कष्टहरू, उनीहरूको जीवनमा आएको त्यो परीक्षाहरू, पवित्र आत्मा तपाईँले त्यो सबै कुराबाट उनीहरूलाई जोगाइदिनुहोस् अनि बिन्ती गर्छौँ। तपाईँले उनीहरूलाई रक्षा गरिदिनुहोस् अनि बिन्ती गर्छौँ। त्यहाँ भएका आमा बाबुले आफ्नो नानीहरूको निम्ति रिस्क उठाएर त्यो जग्गामा पठाउने आँट गरेको छ अनि पठाइरहेको छ, तर धेरै सङ्कष्टहरू वरिपरिको कुराहरूले उनीहरूलाई घेरिरहेको होला। तर पवित्र आत्मा त्यो वरिपरिको कुराहरूले उनीहरूलाई घेर्दै गर्दा नि तपाईँको यस्तो शक्तिले उनीहरूलाई भर्नुहोस्। त्यो सबै कुरातिर लडन्त लड्ने उनीहरूलाई शक्ति अनि सामर्थ्यले भरिदिनुहोस् अनि बिन्ती गर्छौँ। पवित्र आत्मा त्यहाँ जतिजनाले त्यो जग्गामा कार्य गरिरहेछ, खटिरहेको छ, उनीहरूमाथि तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको यस्तो अचम्मको बल थपिदिनुहोस् प्रभु। उनीहरूको बल चाहिँ कहिले नघटेको होस्, उनीहरूको भरोसा कहिले नहटेको होस्, तपाईँ चट्टानमाथि उनीहरूले भरोसा गर्न सकेको होस्, किनकि प्रभु तपाईँले मात्र उनीहरूलाई बचाउन सक्नुहुन्छ। अनि तपाईँले नै प्रभु उनीहरूलाई साहस दिनुहोस्। तपाईँको राज्यमा एउटा मृत्यु समय विजय हुने आँट अनि शक्ति तपाईँले दिनुहोस् अनि बिन्ती गर्छौँ। त्यहाँ भएको जति पनि दुष्टको हरेक अन्धकारको शक्तिहरू, जति पनि मानिसहरूलाई अतालाउने कुराहरू छ, नेगेटिभ कुराहरू छ, त्यो सबैलाई हामी मत्ती 18:18 यशैया 22:22 हामी बाइन्ड गर्दछौँ। त्यो सबै कुरा बाइन्ड भएको छ, हामी विश्वास गर्छौँ आजको साँझ, आजको राति, किनकि तपाईँको वचन तिमीले जे पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा खोलिनेछ भन्नुभएको छ। हामीले आज जति पनि कुराहरू बाँधेको छौँ त्यो स्वर्गमा बाँधेको छ, हामी विश्वास गर्छौँ येशू ख्रीष्टको नाममा त्यो कुराहरू सबै बाइन्ड भएको छ। अनि स्वर्गीयको शान्ति उनीहरूभित्र आएको होस् अनि बिन्ती गर्छौँ येशूको नाममा।
स्वर्गीयको यस्तो अचम्मको शान्ति, जुन चाहिँ शान्तिले उनीहरूलाई हरेक लडाइँ लड्नमा शक्ति अनि सामर्थ्य दिने, त्यो शान्ति उनीहरूको भित्र आएको होस्। तपाईँको वचनले भन्दैछ, जवान सिंहहरू पनि थाकेर लड्छ, तर परमेश्वरको बाटो हिँड्ने नवीन सामर्थ्य पाउँछ भन्नुभएको छ। त्यही नवीन सामर्थ्यले उनीहरूलाई भरिदिनुहोस् अनि बिन्ती गर्छौँ। आँट दिनुहोस्, बल दिनुहोस् परमेश्वर। अनि सत्यतामा उभिँदाखेरि उनीहरूलाई आउँदाखेरिको कष्टहरूमा लड्ने शक्ति अनि सामर्थ्य दिनुहोस् अनि बिन्ती गर्छौँ। धन्यवाद पवित्र आत्मा, यो प्रार्थना सुन्नुभएकोमा, येशू तपाईँको नाममा, आमेन।
हुन्छ, हामी दुईटा मात्रै गरौँ है, सकिसके चाहिँ लास्ट एउटा गरौँ है हामी प्रार्थना है। एकदमै प्रभुलाई महिमा होस् है। अन्तिम प्रार्थना, महिमाको राजालाई भेट्ने तयारी है। कालिम्पोङको जातिहरूले आज त्यो आशामा चाहिँ उनीहरूले आफ्नो लडाइँलाई लडेको छ है। आफ्नो आफ्नो लडाइँ छ, तर हामी यसमा दुःख मान्ने त्यो होइन, तर हामी खुसी हौँ, रमाहट हौँ, किनकि केही कुराहरू निर्माण हुँदैछ, केही कुराहरू जन्मिनुको लागि तयार हुँदैछ। हामी यहाँ प्रार्थना गरेको कारण चाहिँ त्यो कुराहरू चाहिँ जुन कुराहरू कन्सिभ भएको छ है, पेसेन्टली त्यसलाई पर्खिन सकेको होस्। एउटा आमाले जब अब गर्भधारण गर्दा जस्तो होसियारी गरेर जोगाएर पेसेन्टली त्यो कुरालाई लिन्छ अनि त्यहाँबाट सही कुरा हेल्दी है एउटा कुराहरू जन्मिन्छ। त्यस्तै प्रकारले पनि त्यो आशामा त्यो है रमाहटमा उनीहरूले चाहिँ यो लडाइँलाई लडेको होस्। हामी पनि साथै, किनभने हामी आफ्नो आफ्नो लडाइँमा छौँ है। सो त्यसले गर्दा अनि मजा पनि आइरहेको छ, च्यालेन्जेस छैन मजै आउँदैन फेरि परमेश्वरको राज्यको काम गर्नु है। अनि हामीले यो कुरालाई सबैजनाले फेस गरेको छ, फेस नगर्ने कोही पनि छैन यहाँ। पर्सनली च्यालेन्जेस छ, तर मलाई चाहिँ मजा लाग्छ है यो कुराहरू, किन मैले चाहिँ फिजिकली पनि स्पिरिचुअली पनि च्यालेन्जेसहरू भेटेको छु, स्टिल भेट्दै पनि छु। तर अब गाह्रो पनि पर्छ, तर नि कतिचोटि चाहिँ म चाहिँ जितेको फिल गर्छु कि। अनि त्यो विजय हुँदा चाहिँ अब त्यो अर्कै मजा हुन्छ। त्यो चाहिँ आफैले प्योर लडाइँ लडेको हो नि त, त्यो चाहिँ रियल लडाइँ लडेको हो अनि जितेको हो। दो पावलले है लडाइँ त्यो डरलाई सिद्धाउँदाखेरि सिद्धायो भनेर थुप्रै उसको गरेको छ, तर उसले कुनै इनामहरू पाएको त्यो संसारमा जस्तै हामीले केही पनि देख्दैनौँ नि, तर आत्मिकी भागमा उसले शक्तिशाली कुराहरूलाई जितेको छ नि त है। सो म यो महिमाको राजालाई भेट्ने तयारी भनिकन नि म हाम्रो भाइ अभिषेकलाई दिन्छु नि ल यो प्रार्थनाको विषय। यो अन्तिम प्रार्थना हो। अनि यो प्रार्थना सकेर चाहिँ हाम्रो पास्टर बाउले अन्तिम प्रार्थना गरिकन हामीलाई आशिष दिइकन हामी यहाँबाट यो सेवालाई हामी आजको लागि स्थगित गर्नेछौँ। अभिषेक भाइले गरिदिनुहोस् न ल, महिमाको राजालाई भेट्ने तयारी है। कालिम्पोङ मात्र होइन, हामी मात्रै, हामी पनि सबैजना है। सो यसमा समय छ, तर त्यो धीरज चाहिँ हामीमा रहेको छ है। अनि आमोस 4:12 भनेको छ, यसकारण हे इस्राएल म तिमीसित यसो गर्नेछु, मैले तिमीलाई यसो गर्ने हुनाले हे इस्राएल आफ्नो परमेश्वरलाई भेट्न तयार हो। हे मूल ढोकाहरू आफ्नो शिर उठाऊ, अनि हे अनन्त ढोकाहरू उच्च हो र महिमाको राजा भित्र आउनुहुनेछ। यो महिमाको राजा को हुनुहुन्छ? परमप्रभु बलिया र सामर्थ्य, अनि परमप्रभु लडाइँमा सामर्थ्य हुनुहुन्छ। आमेन। हुन्छ, अभिषेक गरिदिनु न।
सबैलाई जय मसीह। मलाई सुन्नुहुँदैछ होला है? हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। याहवे परमेश्वर, यो समय हामी तपाईँको नजिक आउँदछौँ अनि साँच्चै नै एउटा सुन्दर समय जुन तपाईँले हामीलाई दिनुभएको छ। आज आफ्नो ठाउँको निम्ति, हाम्रो देशको निम्ति, हामी बसेको ठाउँको निम्ति अधिकार साथमा प्रभु प्रार्थना गर्ने यो मौका तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष गरी जुन विषयको निम्ति हामी प्रार्थना गरिरहेका छौँ प्रभु, ती सबै कुराहरू तपाईँ सुन्दै हुनुहुन्छ र तपाईँले चाँडैभन्दा चाँडै यो कुराहरूमा प्रतिज्ञा तपाईँले गर्नुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। र विशेष गरी प्रभु, हामी जतिजना यी दिनहरूमा तपाईँको राज्यको निम्ति प्रभु कुना कुनामा खटिरहेका व्यक्तिहरू प्रभु, हामी एउटै आशाले खटिरहेका छौँ कि प्रभु आउँदो जब प्रभु दिनहरूमा जब लास्ट प्रभु एउटा तुरै जब फुकिन्छ तब हामी हाम्रो दुल्हालाई, हाम्रो महिमाको राजालाई हामी भेट्नेछौँ, थुमालाई हामी भेट्नेछौँ र थुमासँग बसेर हामी भोज गर्नेछौँ र त्यो थुमाको विवाहमा हामी सबैजना भेला हुनेछौँ भनिकन प्रभु आज हामीलाई त्यो आशा, त्यो भरोसामा तपाईँले प्रभु राख्नुभएको छ। आज त्यो आशा अनि भरोसामा जतिजना खटिरहेको छ तपाईँको राज्यको निम्ति प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले सहायता गर्नुहोस्, तपाईँले मद्दत गर्नुहोस् प्रभु। आफ्नो विश्वासलाई, आफ्नो प्रभु आफूले राखेको फेथलाई प्रभु अन्तिम दौडसम्म प्रभु लिएर भागमा तपाईँले मद्दत गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। र साँच्चै नै त्यस दिनमा प्रभु तपाईँलाई देख्दै गर्दाखेरि प्रभु त्यो सिंहासनमा ओ प्रभु सबैजना भेला भएर तपाईँलाई हेर्दै गर्दाखेरि प्रभु आज हाम्रो जीवन चाहिँ एउटा असल जीवन भएर जाँदछ भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद तपाईँलाई यो सुन्दर समयको लागि जो तपाईँले हामीलाई दिनुभयो। सबै कुरोबाट तपाईँ महिमित हुनुहोस् भन्दै सबै बिन्ती अनि प्रार्थना राख्छु जिउँदो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले हामीलाई दिनुभएको छ। अनि यसरी प्रभु आज गान्तोक टिमले जतिवटा विषयहरू राखेको छ तपाईँको उपस्थितिमा, विशेष गरी नानीहरूमाथि अनि प्रभु जवान छोराछोरीहरूमाथि, टिनेजहरूमाथि अथवा मध्य नजर राख्दै प्रभु जति पनि अन्तर्विन्ती र प्रार्थनाहरू गरिएका छन्, अनि प्रभु हामी विश्वास गर्छौँ हाम्रो एक एकवटा अन्तर्विन्ती र प्रार्थनालाई तपाईँ स्वयंले सुन्नु भएको छ र अब तपाईँले आगोद्वारा यानि प्रभु तपाईँले उत्तर पनि दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद। जसै हामीले प्रभु हाम्रो जातिलाई, हाम्रो जवान छोराछोरीहरूलाई तपाईँको उपस्थितिको अघि लिएर अनि आएका छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब तपाईँले उनीहरूको जीवनमा, उनीहरूको दिनहुँको यात्रामा, तपाईँ सँगसँगैको हिँडाइमा, उनीहरूको विश्वासमा तपाईँले उनीहरूलाई अझ परिपक्व र बलियो तपाईँले बनाउँदै हुनुहुन्छ। अनि प्रभु तपाईँले साँच्ची नै उनीहरूको हृदयमा त्यो कुरो डिपोजिट गर्न भएको छ, त्यो अनन्तको कुरो जो चाहिँ कसैले खोसेर उनीहरूबाट लान सक्दैन। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, आज साँच्ची नै यो दिन र यो समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। अब धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि यसरी प्रभु हामी अभिषेकको लागि धन्यवाद दिन्छौँ र यहाँ अरू जतिजना छोराछोरीहरूले अन्तर्विन्ती र प्रार्थना गरे सबैमाथि तपाईँको आशिष र अभिषेकलाई हामी रिलिज गर्छौँ। धन्यवाद यो समयको लागि धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सहायता, सङ्गति, सुरक्षा, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह।
Thank you सबैलाई। Thank you pastor.
जय मसीह, जय मसीह।
जय मसीह आइपिजी टिम सबैलाई
जय मसीह।
जय मसीह सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह। रोमा बहिनी, भोलि कालिम्पोङले गर्छ?
हजुर, भोलि कालिम्पोङलाई
जय मसीह।
ए
दिनुपर्छ।
ए हस्, हुन्छ, thank you.
यही प्रेयरलाई Continue गर्दा हुन्छ नि है दिदी?
हजुर हजुर, हुन्छ त, म फरवर्ड गरिदिइराख्छु।